यहाँ त भोलि बिहान त यस्तै थोरै थोरै उत्पादन गरेको पनि भोलि बिहान मान्छे जो नभएर बेच्न पनि सकिन्न कि आफैले मात्रै खाने चिज आउँछ कि जस्तो पो लाग्छ मलाई। कुखुरा व्यवसाय हो सुरुमा गर्दै जाँदा गर्दै जाँदा सफल हुँदै गइयो। गर्नै पर्दो रहेछ, बसेर मात्रै हुँदो रहेनछ। बसे एकापट्टि स्वास्थ्यलाई हानि, दोस्रोपट्टि आफ्नो आम्दानी कमाइ केही नहुने, केही चाहियो भने पैसै चाहिने, त्यो पैसा त आफूले गरियो, आफैसँग रह्यो।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला बागलुङ जिल्लाको बडीगाड गाउँपालिका वडा नम्बर 5 को खारा बजार सीमा भन्ने ठाउँमा आइपुगेको छु। विशेष गरेर यहाँको स्थानीय बजारमा तरकारी उत्पादन गरेर बिक्री वितरण गर्दै आउनुभएको भागिरथ घिमिरेको फार्ममा हामी रहेका छौँ। उहाँले विक्रम सम्वत 2066 सालदेखि अहिलेसम्म व्यावसायिक रूपमा कृषि र पशुपन्छी पालन गर्दै आउनुभएको छ। 6 रोपनी 4 आना जग्गामा उहाँले तरकारीको खेती गर्दै आउनुभएको छ भने केही सङ्ख्यामा उहाँसँग गाई र ब्रोइलर कुखुरा पनि रहेको छ र उहाँले यो ठाउँमा हुने आफ्ना रैथाने बालीहरूको खेती त गर्नु नै हुन्छ। यहाँको स्थानीय बजारलाई आवश्यक पर्ने तरकारी उहाँले आफैले उत्पादन गरेर आफ्नै एउटा आउटलेटका रूपमा किराना पसल पनि खारा बजारमा सञ्चालन गरिरहनु भएको रहेछ। त्यहीँबाट यहाँका उत्पादनहरू बेचिरहनु भएको छ। विशेष गरी यो ब्रोइलर कुखुरालाई त्यहीँबाट उहाँले कटाउनुहुन्छ र तरकारी पनि त्यहीँबाट जाने गरेको छ। र उहाँले 2066 सालदेखि आजसम्म यो व्यावसायिक रूपमा कृषि तथा पशुपन्छी पाल्दै गर्दाखेरिको आफ्नो अनुभव चाहिँ कस्तो रहेछ आजको यो कार्यक्रममा राख्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिक छ।
तपाईँले 2066 सालदेखि विशेष गरी पन्छी पालन कुखुराबाट यात्रा सुरु गर्नुभएको रहेछ होइन?
हजुर।
त्यसपछि अब तरकारी खेती, गाई पालन, आफ्नो किराना पसल त्यसलाई आउटलेटका रूपमा अहिले प्रयोग गरिरहनु भएको छ। कसरी सुरु भयो त्यहाँबाट जाउँ न भए?
आवश्यक पर्ने कुराहरू पैसाको, पैसा कहाँबाट आउने त भन्दा विदेश जाने पनि र अर्काको गुलामी गरेर खान पनि जत्रै मनको सोच भएन। आफ्नैमा गरे केही हुन्छ, सबले गरेरै देखाएका छन् भने हामीले पनि गर्दा हुन्छ भन्ने त्यस्तो सोचले गर्न सुरु गरियो। 2066 सालदेखि सानोबाट लिएर गर्न थालेको, गर्दै जाँदा गर्दै जाँदा निरन्तर त्यो बिचमा कुखुरा जति सबै मरेर पनि 2-3 लाख रुपियाँ घाटा, मान्छे चार्दै डाक्टर खोज्दै त्यसरी हिँड्दै जाँदा पनि डाक्टरको सहाराले फेरि चाहिँ त्यो 2-3 लाख रुपियाँ ऋण पनि सालभरिमै तिरेर अब सक्षम भइयो। हेर्नुहोस्, त्यसपछि गरे हुने रहेछ भन्ने अलिकति आफूमा ज्ञान पनि भयो। अर्काले दिएको कुरा ज्ञानमा लिएर चाहिँ अलि बाध्यता रूपले काम गर्दाखेरि सफल हुन पुग्यो। हजुर,
कुखुराले नै तपाईँलाई प्रेरित गर्यो कृषिमा लाग्नको लागि।
यो मेरो जग भनेकै कुखुरा व्यवसाय हो। सुरुमा गर्दै जाँदा गर्दै जाँदा सफल हुँदै गइयो। अब खाना कति लाग्छ र भनौँ, अहिलेको यो महँगाइमा दिनको हजारले खर्च पुग्दैन, केही नगरे त हुन्न। त्यो अनुसारले अलिअलि अलिअलि गर्दै जाँदा गर्दै जाँदा कारोबार थप्दै जाँदा मिहिनेत बढी गर्दै जाँदा लगभग किसानमा सफल भएर खाए जस्तो लाग्छ। कसैको आशा गर्न परेको छैन, गरिएकै छ। अब नसक्दाका घरी दुई चारजना मान्छे खोज्यो, लायो, आफ्नो परिपाटी मिलायो। फेरि हामीलाई एकै ठाउँ भएपछि किसान गर्न पनि गरे जस्तो लाग्दैन। हेर्नुहोस्, अलिअलि खर्च लाएर चाहिँ आफ्नो परिपाटी मिलाएपछि देखभाल गर्न त फेरि यहीँ बसिएको छ, किसानको बिचमा खेतीको बिचमा बसेपछि गरे जस्तो पनि लाग्दैन। ठुलो खर्च लाउँदाखेरि मान्छे खोजेर लायो, अरू सेनातिना आफ्नै परिवारबाट सबै कुरा ठिकठाक गरेर आजसम्म गुजेरा चलेको छ। हजुर,
अहिले कति उमेरको हुनुभयो तपाईँ?
म अहिले 70 वर्षमा छु,
अहिले पनि सक्रिय रूपमै लागिरहनु भएको छ।
लागिरहेछु।
कति बजेदेखि काम सुरु गर्नुहुन्छ बिहानको अनि कति बेलुका कति बजेसम्म गर्नुहुन्छ?
बिहान म 5 बजे अब म उठिसक्छु। अनि त्यो क्रममा दिनभरि जति सकिन्छ गर्दै जाँदा गर्दै जाँदा बेलुकी कहिले 10 पनि बज्छ, कहिले 9 बज्छ। 10 बजीभन्दा उता त बस्न सकिन्न हेर्नुहोस्। अब त्यतिखेरसम्म गऱ्यो। बिहान चाहिँ 5-7 घन्टा आराम गरेपछि सबै कुरा थकान पनि मेटिन्छ।
आहा,
बिहान फेरि 5 बजी उठ्यो, आफ्नो जे छ ड्युटी त्यो सुरुवात गऱ्यो।
यसरी नै दिन कटिराखेको छ।
यसरी नै दिन काटियो छ। व्यस्त छौँ सबै परिवार
यो पारिवारिक रूपमै गरिएको काम हो होइन?
गरिएको। हजुर, यो नसक्दा मान्छे लाउने र सबै मेसो मिलाउने र अलिअलि खर्च लाएर तयारी गर्ने, अरू त परिवारबाट जो अब हामीले चाहिँ गरिएकै छ। गर्नै पर्दो रहेछ, बसेर मात्रै हुँदो रहेनछ। बसे एकापट्टि स्वास्थ्यलाई हानि, दोस्रोपट्टि आफ्नो आम्दानी कमाइ केही नहुने, केही चाहियो भने पैसै चाहिने, त्यो पैसा त आफूले गरियो, आफैसँग रह्यो, बाहिर खर्च गर्न त परेन। त्यो हिसाबले पनि परिवारभित्र सन्तोषै छ, लागि परेका छौँ सबै हामी बुढाबुढी छोराबुहारी।
अब यहाँको स्थानीय बजारको लागि हेर्ने हो भने त यो जुन अब छरो पनि 4 आनामा तपाईँले तरकारी खेती गर्नुहुन्छ होइन, अरू किसानले यतिको पनि गर्नु भएको छैन।
हजुर
यो मानेमा यहाँको अलिक ठुलो किसान भनेको तपाईँ नै हुनुहुँदो रहेछ।
हजुर,
कतिको राम्रो छ त यो तरकारी खेतीको समग्र बजार, यहाँको माग अनुसारको तपाईँले गरेको उत्पादनले कतिको भर्ते गरिराखेको छ?
होइन, धेरै राम्रो छ हजुर। जति पनि गर्न सकिन्छ, कोही घरबाट दाहिना बायाँ यताउता हामीलाई बनाएको चिज बिक्री गर्नलाई कोही दुःख छैन, सबै जान्छ। आफूले उत्पादन गर्न सक्न पर्यो, यहाँ केही चिज रहन्न, सबैले गरे बजार खोज्न पर्थ्यो होला होइन त। कसैले पनि गर्न खोज्दैनन्, उही पुरानै सिस्टमबाट खेती गर्छन् सबैले। त्यो गर्दाखेरि अब एक दुईजनाले दुई चारजनाले यस्तो व्यवसाय खेती गर्दाखेरि कता लगेर बेचौँ भन्न हामीलाई त्यो छैन। हेर्नुहोस्, आनन्दले बिक्री गरिन्छ, भइराखेको छ।
अनि गाई पालन सुरु गरेको कति भयो?
अहिले 5 वर्ष जति हुन थाल्यो होला, 5 वर्ष पुगेको छैन, 4.5 वर्ष अनुभव भयो होला।
गाई पालनको समग्र अनुभव कस्तो भइराखेको छ बा? कतिको राम्रो व्यवसाय रहेछ यो? अब थोरै छ गाई त होइन, 4वटा भनेको तथापि।
हो कर सर, अब पहिला कुरा त सबैभन्दा अनुभव बटुल्न पर्ने रहेछ, डाक्टर भइएन। अनुभवै अनुभवले गर्दाखेरि कहिले घाटा पनि खानुपर्ने, अनुभवै बटुलेर त्यसपछि जाँदाखेरि बल्ल अलिकति ज्ञान ल्याएर त्यही ज्ञान अनुसार काम गर्दै गइयो भने बल्ल सफल भइँदो रहेछ। हाम्रो ठाउँले अनुसारले गर्दाखेरि अब एउटा रोग के देखियो भने गोरु लाएर डक्टर लाएर गाई चाहिँ एकैपटकमा नथामिने यो रोग रहेछ। यसको अब के समाधान छ, कहाँ जाने हो खोज्न, कोसँग ल्याउने हो सहयोग, यसमा साह्रै दुःख लाग्छ। किनभने गरेर गरे जस्तो ठक्कर खाँदाखेरि एक फेर गरेर सकिने काम अब 10 फेर दोहोऱ्याउन पर्ने, यसमा दिक्कत लाग्छ हेर्नुहोस्। नत्र आम्दानी त 4वटा गाईबाट लोइनामा त कमसेकम 8-10 महिना 5-7 महिना त दिनकै 4वटाले चाहिँ दिनको 50 लिटरबाट माथि दुध पनि बिक्री गरियो छ।
कस्तो कस्तो गाई छ तपाईँसँग अहिले?
अब एउटा होलेस्टन छ करे, एउटा यो जर्सी सर्सी भन्ने गाई छन् गोडा 2-3, यही जन्मेको बाछी पनि छ।
ओके, अनि दिनमा कति लिटर दुध उत्पादन हुन्छ अहिले?
अहिले त दिनमा 40 लिटर लगभग दुध उत्पादन भएकै छ,
त्यो बजारमा गएको छ मजाले?
लगभग गएकै छ भनौँ। आज रह्यो भने कतै न कतै फेरि माग हुन्छ, त्यो नोक्सान भयो कता हालौँ भन्न परेको छैन।
आहा आहा, 4वटा भन्दा अझै बढी पालियो भने त्यसले पनि बजार पाउँछ?
त्यो आफ्ना हिम्मत खुबी अनुसार काम गर्दै गए, फेरि त्यस्तै अनुसार गाउँ बस्तीमा आफ्नो एरियाभित्र फलानाले यसो गरेछ त्यहाँ गए पाइन्छ भन्ने सबैलाई छ भने हामीले अलिकति बढाएर गर्दा पनि त्यसमा केही कमी होला जस्तो लाग्दैन।
जे होस्, जे जे उत्पादन जति गरे पनि।
जति गरे पनि सबैले जति पनि हामी किसान छौँ सबैले त्यस्तै गर्दै जाने हो नि त बजार खोज्न पर्ला, नत्र त अब दुई चारजनाले गरेर यो सामानलाई यो तरकारी भयो, दुध भयो, अनाज पानी भयो, चाहे जेसुकै होस् हामीले पुर्याउन सकिन्न। हेर्नुहोस्,
तरकारीमा चाहिँ विशेष के के उत्पादन गर्नुहुन्छ?
अहिले टमाटर लाउनु पर्यो भनेर हेर्नुहोस्, पालिकाबाट माग गरेको एउटा टनेलोसम्म उपलब्ध गराइदिनु भयो।
अह
10,000 खर्च लाएर बाँस आफ्नै थिए बनाएर टनेलो पनि बनाइयो, बिउ पनि रोपियो र एक फेर राम्रो उत्पादन दियो। हेर्नुहोस् एक छेमल, त्यो पछि एक छेमल दिएपछि 2-3 महिनापछिबाट झाल मर्दै गयो। हाम्रो यो सिम भन्ने ठाउँमा अलिकति सिमको एरिया धेरै छ, चिसो बढी भएका कारणले टमाटर खेतीलाई जात्रै सक्सेस होला जस्तो लाग्दैन। गर्न त गरियो, अनुभव गरियो। अरू त मुलाहरू भए, सिमी भए, काउली भए, बन्दा भए, यिनी थोरै थोरै लाउने, अलिअलि घर खाने, 20-40 किलो बाहिर पनि दिने, सबै खेतीबाट एउटाको मात्रै आशा गरेर त भएन।
अह भएन।
सबै कुराबाट चाहिँ अलिअलि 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 गर्दा गर्दै भएकै छ हजुर।
अहिले चाहिँ के के छ यति बेलाको सिजन अनुसार?
यतिखेर अहिले अब आलु खन्ने बेला भइसकेको छ। बन्दा छन्, लगभग 1-1.5 क्विन्टल जति बन्दा पनि होलान्। फुलकोपी 20-40 किलो फुलकोपी बेचियो होला।
हजुर हजुर। अब बेच्नको लागि अरू व्यापारीलाई दिनुपर्ने अथवा चाहिँ घर घरमा डुलाउनु पर्ने, बाटो बाटोमा हिँड्नुपर्ने आवश्यकतै छैन।
त्यस्तो छैन, आवश्यक छैन।
आफ्नो तपाईँको पसल छ, त्यहाँ राखिदिएपछि त्यहीँबाटै जान्छ।
हजुर, त्यहाँ राखेपछि त्यहीँबाट जान्छ,
बढी चाहिँ के जान्छ पसलबाट? अब जस्तो यहाँको उत्पादनमा अब अरू किराना आइटम त भइ नै हाल्यो होइन, तरकारी र पोल्ट्री दुध त्यहाँ जान्छ तपाईँको।
भइहाल्यो। हजुर, जान्छ।
सबभन्दा बढी माग के को छ त्यहाँ?
सबैभन्दा बढी त दैनिक कहिले जिन्दगीमा खाएर पनि नमिछाउने आलु।
आलु।
अब यो आलु धेरै व्यापार हुन्छ, लगभग आधा त पसलेबाट बेचिन्छ भनौँ, आधा चाहिँ बाहिरबाट इष्टमित्र आउँछन्, आफै लान्छन्।
अह
त्यति चाहिँ दौडभाग गर्न पनि आवश्यक छैन।
अह आलुपछि अरू के जान्छ बढी पसलबाट?
पसलबाट त भए त सबै जान्थ्यो हेर्नुहोस्, उहीँबाट धान जान्छ, मकै जान्छ, अब फलफुल तरकारी खेती सबै चाहिँ त्यहीँबाट जो बेचिन्छ। भनेपछि गर्ने मान्छे कम भएर खाने मान्छे धेरै भएपछि बजारको आवश्यक पनि पर्दो रहेछ। त्यो गर्दाखेरि घरैबाट बिक्री भइराखेको छ।
अनि त्यो पसल यहाँको यो खेती होइन कसरी मिलाउनुहुन्छ त? यो रोटेसन चाहिँ कसले कुन जिम्मेवारी लिएको छ?
अब यो त सबै परिवारै जिम्मेवारी भएर कहाँ कमी छ त्यो ठाउँमा त्यो गएर उभिएर त्यसको चाहिँ कन्ट्रोल गरेर त्यसरी चाहिँ हामी चारजनाले, एउटा घाँस काट्ने भाइ पनि बसेको छ अहिले लगभग 8-10 महिना जति भए, त्यसको पनि सहारा छ।
अह अह
त्यो गर्दाखेरि हामी चारैजनाको सहमतिबाट कहाँ कमी छ त्यो को गएर उभिन पर्छ भन्ने आवश्यकता अनुसार हामीलाई चाहिँ कामको ऊ छैन, जस्तो सकिन्छ त्यस्तै चाहिँ खडा भयो, आफ्नो काम गरो, साँझ पर्छ घर आयो, खाना खायो, लुगासुगा सुत्यो, बिहान उठ्यो, आफ्नो ड्युटीमा सुरु, त्यही चलेको छ हजुर।
आवश्यकता अनुसारै।
अरू त के छ र जिन्दगीमा।
अनि जति पनि उत्पादनहरू छन् यिनीहरूले पाउनुपर्ने बजार त पाइराखेको छ होइन, मूल्य चाहिँ कतिको सोचे जस्तो पाइएको छ?
हजुर, लगभग ठिकै छ, ठिकै छ।
ठिक छ। अनि भारतीय तरकारीहरू त्यहाँको उत्पादनहरू पनि आउँछ होला नि यता होइन?
आउँछ। अब हामीहरूको कमी कमजोरी हुँदा नपुग्दा अब बुटोलबाट भन्ने चलन हो र हुनलाई सबै इन्डियाकै होला जस्तो लाग्छ। बुटोलबाट ल्याएर पनि नपुग्लाई बेचिन्छ, नत्र प्रायःजसो धेरैजसो त घरकै उत्पादनले नै अर्ग्यानिक खाना चाहिँ गाउँ बस्तीले खाएकै छन् वरिपरिकाले धेरै।
तपाईँले उत्पादन गर्ने यो तरकारीहरू अर्ग्यानिक नै हो कि विषादी रासायनिक मलहरू प्रयोग गर्नुहुन्छ?
हजुर, होइन, अर्ग्यानिक, एकदम अर्ग्यानिक। गाईको पिसाब, गाईको मल, अब यो माटालाई यति हितकारी रहेछ। गर्न त गरिन्थ्यो खेती धेरै थोरै, गाई भैँसीको मल हालेर एक ओहोरो तोरी खेती गर्ने, मकै खेती गर्ने, धान खेती गर्ने गरिन्थ्यो। तर त्यसको भैँसीको भन्दा पनि गाईको मल पिसाब एक नम्बरको अब खेतीलाई धेरै उत्पादन दिने त्यस्तो शक्तिवान रहेछ गाईको पिसाब, गाईको मल। माटो पाकेर बुरबुर छ, अब त्यसमा जे फाले पनि जसरी पनि मेरा बा भएन भन्न पर्दैन,
अनि रासायनिक मलहरू विषादीहरू आवश्यक पर्दैन?
त्यति आवश्यक पर्दैन। यहाँ कता कतिले आफ्नो थोरै खानीमा पनि माटोमुनि हाल्ने के के राख्ने मल तिनी डिएपी एसिबी तिनी पनि ल्याएर छर्छन्। मैले होइन, अब मल छर्यो, जोतो आलु लायो, अब त्यत्तिकै चाहिँ भएकै छ। अब आफ्नो चाहिँ
यहाँ भनेको रासायनिक केही पनि प्रयोग हुँदैन।
भएको छैन सर।
अनि जस्तो रोगहरू किराहरू लागिहाल्यो भने त्यसको व्यवस्थापन कसरी गर्नुहुन्छ त? त्यति बेला प्राङ्गारिक खेतीले हुन्छ अथवा केही
त्यसमा भने अब यो अलिअलि पहिले सुरुमा उम्रेको तपाईँको 1-1.5 महिनापछि कता कति दागा देखियो र पालिकासँग समन्वय गरेर हजुर पालिकाबाट ल्याएर एक फेर छरेको।
के आलुमा के छर्नुभयो?
हजुर, त्यो विषादी, त्यो डढेलोको औषधि विषादी नै भन्नु पर्यो, त्यही डढेलाको विषादी छरियो र भएकै छ।
के छर्नुभयो? ए
अब खन्ने सुरुवात पनि भयो। पोहोर साल लगभग तपाईँको 30 क्विन्टल जति
आलु।
आलु उत्पादन भयो। अहिले त्यति छैन कि जस्तो छ। यो बिउ पनि चेन्ज गर्न नसकिने, एकहोरो ठाउँबाट आउँदाखेरि कहिले कहिले बिउ पनि फेरबदल गरेर लाउँदा उत्पादन बढी आउने, त्यस्तो पनि हुन्थ्यो होला। त्यो नभएको हुँदाखेरि जे होस् किसानको उत्पादनबाट सन्तोषै छौँ हामी परिवार।
आलु चाहिँ कुन रोप्नु भएको छ अहिले, कुन जातको
अब यो जात भन्ने त जात्रै रोपियो।
आलु भनेर रोपियो त्यति हो?
यो बुटोलबाट चाहिँ बिउ भनेर राखेको आलु ल्याएर रोपेको हो। कुन कुन जातिको आलु हुन्छ, कति किसिमको आलु हुन्छ, त्यो पनि जात्रै ज्ञान छैन। अब पोहोर पनि त्यही यही बिउ ल्याएर रोपियो र अहिले पनि यही बिउ ल्याएर रोपियो। पोहोर धेरै राम्रो फलेको हेर्नुहोस् अहिलेभन्दा, तर अहिले झाल त छ, तर भित्र उत्पादनमा अलिक कमी दिए जस्तो लाग्छ। कति हुने हो अब खनेर सबै जोडजाम गर्दाखेरि कतिसम्म हुने हो हेर्न बाँकी छ।
हेर्न बाँकी नै छ। ठिक छ। अनि तपाईँले विशेष गरेर यो तरकारी होइन, अब यो पशुपन्छी पालेर चाहिँ खेती गरेर वार्षिक रूपमा कति जति आम्दानी गर्नुहुन्छ?
हजुर, अब वार्षिक रूपमा 2-3 लाख पनि हुन्छ हेर्नुहोस्। अब खर्चै कति छ, पहिला त खर्च आफ्नो चाहिँ खाने खर्च लगाउनु पर्यो।
होइन, त्यो खर्चलाई छोडौँ, जम्मा आम्दानी कति गर्नुहुन्छ सबैतिरबाट?
2-3 लाख 4 लाखसम्म पनि होला, कन्ट्रोल गर्न पर्यो। अब त्यो आम्दानी गरियो, घक्रको बिमारी भइयो भने त्यो एकै छिनमा सकिन्छ हेर्नुहोस्। अहिलेको यो महँगाइले त्यो 1-2 लाख रुपियाँ त आम्दानी त मैले त सोध्दै सोध्दिनँ, यो हुँदै होइन, आफ्नो जे खर्च हो त्यो भन्ने जस्तो लाग्छ हेर्नुहोस्। हिजो धेरै दुःख पाएर धेरै सङ्घर्ष गरेर उठाएको गर्दाखेरि यो थोरै पैसाले केही हुनेवाला छैन।
जस्तो गाईको दुध बेचेर मात्रै मासिक रूपमा कति आम्दानी गर्नुहुन्छ
हजुर, गाईको दुध बेचेर मासिक रूपमा लगभग तपाईँको चाहिँ 50,000 जति
महिनामा?
महिनामा।
के 6 लाखदेखि सकियो
अब हेर्नुहोस्, एउटा गाई बिमारी भयो भने एकैचोटि 10,000 लान्छ।
है। त्यो बिमारीलाई छोडौँ अहिले, जस्तो हजुरको गाईकोबाट मात्रै 6 लाख रुपियाँ आम्दानी देखिन्छ, अघि 3-4 लाख भन्नुभयो होइन, त्यसले गर्दा तरकारीको जोड्ने बाँकी छ, कुखुराको बाँकी होला, त्यो सबै गर्दाखेरि चाहिँ कति हुन्छ भन्ने कुरा।
हजुर, देखिन्छ। वर्षको हिसाब गर्ने भने 10-8 लाख रुपियाँ जम्मा होला। अब केही गर्छु भनौँ, एकातिर त्यो आम्दानी भएको पैसा फेरि खर्च हुन्छ, सकिन्छ। त्यसले त्यो देखाउने आम्दानी मात्रै हो हेर्नुहोस्, पैसो बचत छैन। तर खानालाई
बचत किन हुँदैन बचत?
अब बचत गरेर राखो, अब त्यस्तै अडचन पर्छ होइन, झिको खर्च गरौँ, ऋण खान जाने कुरो भएन आफ्नो गोदामा भएपछि होइन। त्यो गर्दाखेरि खासै चाहिँ आफूलाई डटेर चाहिँ आनन्द रूपले खर्च गर्न खान 2-4 लाख रुपियाँ चाहिँ ब्याङ्कमा डिपोजिट भएपछि बेला बेला खर्च हुन्छ। अब 1-2 हजार हजुर
होइन, खर्च त हुने नै भयो। जस्तो गाईको लागि हजुरले मासिक रूपमा 50,000 आम्दानी गर्दै गर्दा उसैलाई कति खर्च गर्नुहुन्छ दाना पानीमा?
दाना पानीमा जान्छ हेर्नुहोस्, 50-60 हजार रुपियाँ दाम जान्छ। वर्षमा 50-60 हजार गाईको खर्च हुन्छ, घाँस काट्ने मान्छेलाई दिनु पऱ्यो, खुवाउनु पऱ्यो। अब 40-50 हजार रुपियाँ दाम आम्दानी बचाइन्छ भनौँ, मासिकमै बच्छ बच्नलाई त। तर त्यो खासै देखिन्न। ठुल्ठुलो रकम जम्मा गरे पो मैले यति चाहिँ गरेँ भन्ने हो करे होइन। अब त्यो 1-2 लाख रुपियाँ त के गरेर मैले भन्ने जस्तो लाग्छ मलाई।
अनि कुखुराबाट कस्तो छ आम्दानी?
आम्दानी त हुन्छ। कुखुराबाट त त्यस्तै पहिला पहिला दाना चल्ला सबै बेचिदिन्थ्यो र थोरै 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 जम्मा हुँदाखेरि अलिअलि आउँथ्यो। अहिले त कहिले छ भन्ने छ, कहिले बराबरै हुन्छ।
मरेर सकिन्छन् कहिले, सबै त्यहाँ भ्याइन्न सकिन्न। कहिले कहिले घाटा पनि पर्छ हेर्नुहोस्, महँगो छ दाना। कहिले कहिले 2-4 हजार आउँदो, त्यस्तो छ हेर्नुहोस्।
तरकारीको कस्तो छ समग्रमा?
समुद्रमा आउँदाखेरि तरकारी पनि पोहोर साल 1 लाख रुपियाँ चाहिँ उत्पादन फाइदा भएको हो खर्च घटाएर। अहिले त्यति नहोला जस्तो लाग्छ, अलिक कमै छ पोहोरभन्दा। अब गर्दै जाँदा के हुन्छ कस्तो हुन्छ।
अब किरानाको आफ्नै खालको छ त्यसको कारोबार, त्यसलाई त्यहीँ राखौँ होइन।
हजुर
समग्रमा अब यहाँले आफ्नै गाउँठाउँमा बसेर होइन, परिवारका साथमा बसेर यो व्यवसायलाई अगाडि बढाइरहनु भएको छ।
हजुर हजुर
अब हजुरको एउटा छोरा पनि हुनुहुन्छ, छोरा साथमै हुनुहुन्छ, मिलेर चाहिँ यो काम गरिराख्नु भएको छ।
हजुर, साथमै छ। हजुर, सुन्ने छन्,
अहिले गाउँहरू शून्य छन्, घरहरू खाली छन्, मान्छेहरू सहरतिर गइराखेका छन्, विदेशतिर बढी पलायन भइराखेका छन् होइन।
गइराखेका छन्। हजुर
गाउँमै बसेर पनि यहाँले अब एउटा जीविकोपार्जन गरिरहनु भएको छ, खुसीका साथमा बाँच्नु भएको छ, चलि नै राखेको छ होइन।
हजुर,
के भन्नुहुन्छ?
म सन्तुष्ट छु हजुर। अब सकभर यहाँ भएका किसान दाजुभाइले वरिपरिकाले सबैले यस्तै गरेर सस्तोमा जनतालाई खुवाउने, आफूले पनि धेरै थोरै कमाउने, भित्र्याउने, मेरो सोच त्यस्तो हो गरे। अब देशको सोच र यहाँ जनताको सोच त्यस्तो भएन, सबै विस्थापित भए। अहिले देख्यो मान्छे भोलि देख्न पाइन्न। कहाँ गयो भन्दा बुटोल गयो अरे, काठमाडौँ गयो अरे, विदेश गयो अरे। अब यस्तो प्रवृत्ति छ यहाँ त। भोलि बिहान त यस्तै थोरै थोरै उत्पादन गरेको पनि भोलि बिहान मान्छे जो नभएर बेच्न पनि सकिन्न कि आफैले मात्रै खाने चिज आउँछ कि जस्तो पो लाग्छ मलाई त।
खाने मान्छे नै नभेटिएला कि भन्ने डर छ।
नभेटेपछि यो गरेर पो के फाइदा भयो र होइन। थोरै समूहले यत्रो 30-30 क्विन्टल 25-30 क्विन्टल आलु एक सिजनमा फलेको मेरा जस्तै अर्काले पनि फलाउने भने कहाँ लगेर बिक्री गर्ने, यसमा नि गाह्रै छ नि हजुर होइन।
हो हो।
अहिले भयो थोरै अलिकति बढाएर मैले मात्रै गरेको छु र मलाई गाह्रो छैन। सबै दुई चार भाइले त्यस्तै वरपर वार्डभरिका मान्छेले त्यस्तै सङ्गत गरेर गरिदिने हो भने हामीलाई फेरि समस्या पर्छ नि, सबैलाई गाह्रो पर्छ, उनलाई पनि गाह्रो पर्छ, मलाई पनि गाह्रो पर्छ। अब मेरो उत्पादन मेरा इष्टमित्रलाई जसरी पनि दिन्छु मैले।
भनेपछि अरू अरू किसानहरूले यहाँ खेती सुरु गर्दा पनि तपाईँलाई अलि अप्ठ्यारो पर्न सक्ने, नगरौँ पनि फेरि नहुने होला।
हजुर, होइन, सबैले गर्दाखेरि सस्तोमा सबैले गरे सबै मर्ने सबै बाँच्ने होइन र। यो मैले गरेर मात्रै म धनी भएँ, मैले कमाएर मैले यति कमाएँ भन्नभन्दा सबैले गरे। मैले अहिले 40 रुपियाँ 45 रुपियाँ किलो आलु बेच्छु भने 30मा बेचिएला होइन। त्यो आम्दानी त सबैका घरमा बाँडियो, सबैलाई रमाइलो भयो, खाने गराकले सुविधामा पायो, सबै कुरा मिल्छ नि हजुर।
हो हो
यो पैसै मात्रै यति थुपारेर गर्नु पो के छ र?
हो हो हो।
आफूलाई आनन्दले जीविकोपार्जन गरेपछि दुःख आपद पर्दा दिन लिएन मलाई यस्तो खाँचो पऱ्यो भनेर हात थाप्न नपरेपछि सम्पत्ति नै त्यही हो हजुर। डटेर खाने, डटेर हिँड्ने, आफूलाई आपत आइलाग्दा दिन अब आफ्नो गोजाबाट निकालेर आफ्नो गुजेर गर्न सकियो भने त्योभन्दा भाग्यमानी ठुलो मान्छे अरू कोही पनि छैन, मलाई त्यस्तो लाग्छ।
हुन्छ ल, समय दिनुभयो, आफ्ना अनुभवहरू राखिदिनु भयो होइन, यहाँलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ।
हजुर
नमस्ते।
हजुर, नमस्ते।